प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, सधैँ झै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहता यानि यहाँहरूकै चिरपरिचित सर आरबी सर उपस्थित भइसकेको छु लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेस। भने आजको हाम्रो टपिक रहेको छ कङ्कर्ड। कङ्कर्डकै बारेमा हिजो पनि हामी स्टडी गरे, तर आज पनि हामीले कङ्कर्डकै बारेमा केही बाँकीहरू, जस्तै कि हिजो जति स्टडी गरे त्योभन्दा बाँकी कुराहरूलाई आज हामी स्टडी गर्नेछौँ। अहिले म त्यसकै बारेमा छलफल गर्न जाँदैछु। तर यो स्टार्ट गर्नुभन्दा पहिला यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि आज हामीले स्पोन्सर गर्नुभएको छ, आजको हाम्रो स्पोन्सर हुनुहुन्छ एमएस एकाडेमी, जहाँ चाहिँ तपाईँको नर्सरीदेखि लिएर कक्षा 9 सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम राम्रो वातावरणको व्यवस्था गरिएको छ, जसको प्रोप्राइटर हुनुहुन्छ मिस्टर रामु प्रसाद यादव। साथसाथै तपाईँहरू मसँग रेडियोमा पढ्नु भइरहेको छ, रेडियोमा सुनिराख्नु भएको छ, युट्युबमा भिडियो हेरिराख्नु भएको छ र तपाईँहरूलाई एउटा सुनौलो अवसर लिएर म आइसकेको छु। तपाईँहरूको लागि सुनौलो अवसर ल्याइदिएछु, मौका ल्याइदिएछु। म पनि तपाईँलाई स्टार्ट, मेरो ट्युसन स्टार्ट भइसकेको छ। तपाईँहरू मेरोसँग फेस टु फेस आएर पढ्न सक्नुहुन्छ। क्लास 8, 9, 10, 11, 12, यानि कि 9 देखि लिएर 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि इङ्ग्लिस सब्जेक्टको तयारी गराउन जाँदैछु। सुरु भइसक्यो, एडमिसन्स भइरहेछ, क्लास पनि स्टार्ट छ। स्थान एमएस एकाडेमी। अब तपाईँले एकदम फेस टु फेस पढ्ने मौका पनि पाइरहेछ। त्यसैले प्लिज विद्यार्थी साथी भाइ बहिनी, मौका नगुमाउनु, कन्ट्याक्ट गरौँ हामीसँग र स्टडी आफ्नो गर्दै गर्नु, स्टडीले जारी राख्नु र एकदम आफ्नो नलेज बढाउनु। र साथसाथै हरेक शनिबार English language plus commando class हुँदैछ, जसमा चाहिँ तपाईँ 6 देखि लिएर 12 सम्मका विद्यार्थी भाइ बहिनी भाग लिन सक्नुहुन्छ। स्थान एमएस एकाडेमी, टाइम 6 बजे। प्लिज विद्यार्थी साथीहरू, तपाईँले एकदम त्यहाँ स्वागत छ र तपाईँलाई अथवा तपाईँको टाइमले वेस्ट नगरिकन अब हामी च्याप्टरतिर लागौँ। आज हाम्रो च्याप्टर के छ? कङ्कर्ड। भने फर्स्टमा सुरुवात गरौँ। कुनै यदि सिङ्गुलर नाउन, दुईवटा सिङ्गुलर नाउन यदि दिएको छ, जस्तै कि यहाँ केही नाउन राख्नु, नाउन यहाँ सिङ्गुलर, यहाँ सिङ्गुलर, यदि दुई हुन्छ भने छ भने हामी त्यहाँ प्लुरलको प्रयोग त्यस यदि कहीँ छ, बट त्यहाँ यदि कहीँ छ भने हामी त्यहाँ भर्बको चाहिँ प्रयोग गर्नेछौँ। र साथसाथै एउटा याद हुनुपर्ने ट्रिक मैले भनेको थिएँ पहिलाको क्लासमा, यदि तपाईँ हेर्नु भएको छैन भने त्यसलाई पनि हेर्नु। जस्तै कि त्यसको सबभन्दा मेन इम्पोर्टेन्ट ट्रिक के हो? एसएसपिपी। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्बको प्रयोग गर्ने र प्लुरल सब्जेक्टसँग प्लुरल भर्बको प्रयोग गर्ने। यो चाहिँ हाम्रो सबभन्दा मेन ट्रिक हो। यसैमा आधारित सबभन्दा हाम्रो सबै ट्रिक भन्दाखेरि कङ्कर्ड नै हो, एक सब्जेक्ट भर्ब एग्रिमेन्ट नै हो। तर यसमा हाम्रो मेन आज हामी के गरिरहेछौँ कि सब्जेक्टलाई हामी चिनिरहेछौँ कि कुन सिङ्गुलर र कुन प्लुरल हो, र भर्बलाई पनि चिनिरहेछौँ, हामी चिन्नेछौँ कि कुन सिङ्गुलर भर्ब हो, कुन प्लुरल भर्ब हो, ताकि हामीलाई मिलाउन सजिलो हुन्छ। हामी मिलाउन सक्छौँ कि सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर भर्ब प्रयोग गर्ने, प्लुरल सब्जेक्टसँग प्लुरल भर्ब प्रयोग गर्ने। प्लिज विद्यार्थी साथी भाइ बहिनी, ध्यान दिएर हेर्नु होला। सब्जेक्ट, सब्जेक्ट यहाँ एन्डले जोडिएको हुन्छ, जस्तै कि Ram and Shyam, Ram and Shyam has gone. ध्यान दिनु भाइ बहिनीहरू, Ram and Shyam has gone. अर्को सेन्टेन्स हामी लेखिरहेको छौँ यहाँ, Ram and Shyam have gone. अब सेन्टेन्स त्यही छ दुइटै, एउटामा छ Ram and Shyam has gone, अर्को छ Ram and Shyam have gone. अब हामीले यसमा चुज गर्नुपर्ने हो कि यसमा हामीले ह्याभ ठिक छ, करेक्ट छ कि ह्याज। यसमा हाम्रो ह्याज हुनु पर्यो कि ह्याभ भने हामी हेर्नु ध्यान दिएर, यदि दुईटा सिङ्गुलर नाउन एन्डले जोडिएको छ भने प्लुरल भर्बको प्रयोग गर्ने भन्ने हामी हेरिरहेछौँ कि दुईटा सेन्टेन्स चाहिँ एन्डले जोडिएको छ, त्यसैले हामी के हुन्छ? ह्याभ हुन्छ, यो ह्याज हुँदैन, हाम्रो ह्याभ हुन्छ। प्रिय विद्यार्थी साथीभाइ पनि तपाईँ बुझ्नुभयो होला। अब यसैलाई हामी हेर्नु, अवरले पनि जोडिएको हुनसक्छ, अवरले। अब जस्तै हेर्नु यसैलाई, Ram और Shyam has gone. र अर्को फेरि कसैले भन्छ, Ram और Shyam have gone. अब यसमा तपाईँ छुट्याउनु कि कुन राइट हो र कुन रङ हो, अथवा यसमा हामी सब्जेक्ट भर्ब एग्रिमेन्ट गर्छौँ होइन, कङ्कर्डको नियम यसमा लगाउँछौँ। जस्तै सिङ्गुलर सब्जेक्ट कुन र प्लुरल सब्जेक्ट, ध्यान दिएर हेर्नु होला। राम और श्याम, मैले भनेको छु दुईवटा सिङ्गुलर नम्बर यदि सिङ्गुलर सब्जेक्ट यदि अवरले जोडिएको हुन्छ भने त्यहाँ हामी सिङ्गुलर भर्बको प्रयोग गर्ने भने हामीले यसमा पनि के छ, हामीले हेरिरहेछौँ कि राम और श्याम दुइटै सिङ्गुलर छ भने, सिङ्गुलर छ भने हामीले सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब पनि त हुनु पर्यो। त्यहाँ राम और श्याम यो सिङ्गुलर किन हो, किनभने धेरै साथीभाइ बहिनीहरू क्वेसन गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, सर दुईटा नाम छ भने तपाईँ किन सिङ्गुलर भर्ब प्रयोग गर्न भन्नुहुन्छ? यो दुईटा नाम छ, राम एन्ड श्याम छ, राम और श्याम छ, दुइटै त दुवैमा दुइटै नाम हो भने तपाईँले याद राख्नु, राम एन्ड श्याम भन्दाखेरि दुवैले बोधित भएछ, राम र श्याम दुवैजना, बट राम और श्याम भन्दाखेरि त्यसमा छनौट चुज भइरहेछ, या त राम या त श्याम, दुवैमध्ये कुनै एउटाले भन्नेछ। त्यसैले औरले जोड्दा त्यो सब्जेक्ट सिङ्गुलर हुन्छ र एन्डले जोडिदियो भने त्यो प्लुरल हुन्छ। सिङ्गुलर सब्जेक्टसँग सिङ्गुलर गर्नु, प्लुरलसँग प्लुरल भर्ब प्रयोग गर्नु। भने तपाईँ हेर्नु राम और श्याम ह्याज, किनभने अब एसएस मिल्यो, यो हाम्रो ठिक छ, बट राम और श्याम have gone यो चाहिँ हाम्रो के हुन्छ भने गलत हुन्छ, रङ हुन्छ। प्लिज विद्यार्थी साथीभाइ पनि ध्यान दिएर हेर्नु। र तपाईँले चाहनुहुन्छ भने यसको स्क्रिनसट गर्न सक्नुहुन्छ। यदि भिडियो राख्नु भएको छ भने, यदि तपाईँ यहाँ बस्नु भएको छ, रेडियो सुनिराख्नु भएको छ भने तपाईँले रेकर्ड गरेर पटक पटक सुनिकन सुनेर के गर्न सक्नुहुन्छ, तपाईँ आफ्नो नोट बनाउन सक्नुहुन्छ र चाहेको बेला सुन्न र पढ्न सक्नुहुन्छ। अब हामी अर्को नियममा प्रवेश गरौँ भाइ बहिनीहरू। जस्तै कि मस्ट आएको हुन्छ, के आएको हुन्छ? मस्ट अथवा मेनी हेर्नु, many, both, several, many, both, several, a few, these, those. ध्यान दिनु भाइ बहिनीहरू, यहाँ बोर्डमा हेर्दै हुनुहुन्छ तपाईँहरू अथवा एफएम सेटमा सुनिराख्नु भएको छ रेडियोमा, many, both, several, a few, these, those, यी कुराहरू यदि आउँछ भने त्यसमा हामी सिङ्गुलर प्लुरल दुईवटा छनौट भए सिङ्गुलर गर्ने कि प्लुरल गर्ने भने यदि यस्तो कुराहरू आउँछ भने हामी प्लुरल भर्बको प्रयोग गर्ने। अब हेर्नु साथी भाइ बहिनीहरू, यदि many, both, several, a few, these, those यो कुराहरू, यी कुराहरू आउँछन् भने, यी सब्जेक्टहरू आउँछन् भने हामी त्यसको साथमा प्लुरल भर्बको प्रयोग गर्छौँ। केही इक्जाम्पलहरूद्वारा हामी बुझ्न सक्छौँ। जस्तै many books, many books is are. ध्यान दिएर हेर्नु भाइ बहिनीहरू, मेनी बुक्स स्पेस अनि गुड दिएको छ। अब हामीले अप्सन पनि छ यसमा, इज प्रयोग गर्ने कि आर गर्ने। मेनी बुक्स स्पेस गुड। अब ध्यान दिनु, यहाँ मेनी आएछ, त्यसैले हामी के गर्छौँ भने मेनी सेन्टेन्समा many, both, several, a few, these, those यी कुराहरू आउँछ भने, यी सब्जेक्टहरू आउँछन् भने हामी प्लुरल भर्बको प्रयोग गर्ने। त्यसैले यसमा हामी प्लुरल हो, पी हो, त्यसैले यसमा हामीले यो पी होइन प्लुरल, त्यसैले हामी यहाँ के गर्ने, आर गर्ने। Many books are good. त्यस्तै सेभरल पनि हुनसक्छ, several books same, several books bad गरिदिनु यसलाई, अब not good गरिदिनु, अप्सन सेम त्यही रहन्छ। Several books space not good. अनि हामीले अप्सनमा छ इज र आर, त हामी इज गर्ने कि आर गर्ने भने सेभरल आएछ यहाँ, प्लुरल भर्ब प्रयोग गर्ने, त्यसैले यसमा प्लुरल हाम्रो आर हो, त्यसैले के गर्ने हामी आर प्रयोग गरिदिने भयो। हो, यो पनि I think मलाई आशा छ प्रिय विद्यार्थी साथीभाइ तपाईँहरू बुझिसक्नुभयो।
अब यसलाई म मेट्न चाहन्छु। मेट्नुभन्दा पहिले एकचोटि अझ भनिदिइरहेको छु कि तपाईँहरू एकदम नोट गर्न सक्नुहुन्छ यदि छुटिसकेछ वा केही डाउट छ भने। वाक्यमा सब्जेक्टसँग many, both, several, a few, these, those यी कुराहरू यदि आउँछन् भने हामीलाई प्लुरल भर्बको प्रयोग गर्नुपर्छ। जस्तै many books are good, several books are not good, a few books were bought, these boys were absent yesterday, those boys were walking on the road. यस्तो धेरै इक्जाम्पलहरू हामी लिन सक्छौँ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, ध्यान दिएर सुनिदिनु। अब हामी के गरौँ भने जस्तै कि मेनी आएको हुन्छ, बट त्यसमा अब धेरै साथीभाइहरू क्वेसन गर्नुहुन्छ, सर मेनी कहीँ आएको हुन्छ भने त्यहाँ प्लुरल भर्ब प्रयोग गरिएको हुन्छ। कुनै बुकमा मेनी छ तर पनि त्यहाँ हाम्रो सिङ्गुलर भर्बको प्रयोग गरिएको हुन्छ र उहाँहरू कन्फ्युज रहनुहुन्छ र एसएमएस गर्नुहुन्छ हामीले फेसबुकमा, कहिले युट्युबमा, कहिले फोन गरेर सोध्नुहुन्छ। त्यसैले उहाँहरूलाई म जानकारी दिन चाहन्छु र साथसाथै जसलाई थाहा छैन उहाँहरूलाई, यदि थाहा छ त उहाँलाई पनि ताजा गराउन चाहन्छु। यदि मेनी छ अनि मेनी पछि ए अथवा एन आउँछ, ए अथवा एन आयो वा तपाईँको अनकाउन्टेबल नाउन आयो, अनकाउन्टेबल नाउन, ध्यान दिनु भाइ बहिनीहरू, मेनी प्लस ए अथवा एन अथवा अनकाउन्टेबल नाउन यदि आउँछ भने हामी सिङ्गुलर भर्बको प्रयोग गर्ने। प्रिय साथी भाइ बहिनीहरू, मेनी प्लस ए वा एन वा अनकाउन्टेबल नाउन आउँदा हामीलाई त्यसको साथमा सिङ्गुलर भर्बको प्रयोग गर्नु पर्छ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, हामी के इक्जाम्पलद्वारा बुझ्न सक्छौँ। जस्तै हेर्नु, many a boy, many a boy अनि प्रेजेन्ट छ स्पेस दिएर, अनि अप्सन तपाईँको छ was were. Many a boy, many a boy space present, अब अप्सनमा इज र वेयर। बट हामी ध्यान दिएर हेर्नु, यदि मेनी छ र त्यसपछि हाम्रो ए अथवा एन अथवा अनकाउन्टेबल नाउन हुँदा हामीलाई सिङ्गुलर भर्बको प्रयोग गर्नुपर्छ। त्यसैले मेनी प्लस अ आएछ, मेनी अ बोय, हामी सिङ्गुलरमा प्रयोग गर्छौँ। Many a boy was present. त्यस्तै भाइ बहिनीहरू सममा पनि त्यस्तै हुन्छ। जस्तै कि धेरै भाइ बहिनीहरूले यसलाई पनि कन्फ्युज हुनुहुन्छ र यसमा पनि समस्या खडा गर्नुहुन्छ र यसमा पनि एसएमएस गर्नुहुन्छ र सोध्नु भएको हुन्छ। तपाईँहरूले पनि समस्या छ भने हाम्रो कमेन्टमा तपाईँ समस्या राख्न सक्नुहुन्छ। हामी तपाईँको समस्या सम्बन्धी रिलेटेड कुराहरूलाई भिडियो बनाएर अर्कोमा हेल्प गर्छौँ, या त तपाईँको युट्युबमा यानि कि तपाईँको म्यासेजले यानि कि कमेन्टमा नै म्यासेजमा नै तपाईँहरूलाई रिप्लाई दिनेछु। अब हेर्नु, धेरै साथीभाइहरू क्वेसन छ, सर यदि सम आउँछ भने के गर्ने, यानि कि सम। धेरै साथीभाइ बहिनीहरू भन्यो सम आउँदाखेरि सर प्लुरल भर्ब प्रयोग गर्ने, तर धेरै किताबहरूमा हामी हेरेको हुन्छौँ कि सम आउँदा सिङ्गुलर भर्ब प्रयोग गरेको हुन्छ। वास्तवमा आखिर यो के राज हो यसको कि हामी कहीँ सिङ्गुलर गर्ने कहीँ प्लुरल गर्ने अनि कन्फ्युज भइहाल्ने? प्लिज विद्यार्थी साथीभाइ बहिनी कन्फ्युज नहुनु, तपाईँलाई म लिएर आइसकेको छु, त्यही कुरा बताउन गइरहेको छु। सधैँ विद्यार्थीहरूको समस्या सोल्भ गर्न तयार रहने आरबी सर तपाईँ साथमै हुनुहुन्छ भने टेन्सन के को। हेर्नु, सम पछि यदि ए अथवा एन आउँदा वा सेम त्यस्तै यदि कहीँ अनकाउन्टेबल नाउन पनि यदि छ भने, अनकाउन्टेबल नाउन छ भने हामी के गर्ने, सिङ्गुलर भर्बकै प्रयोग गर्ने। सम प्लस एएन वा अनकाउन्टेबल नाउन आउँदा हामी सिङ्गुलर भर्बकै प्रयोग गर्ने। जस्तै ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू, All water Is, are. यहाँ दिएछ अल वाटर अनि स्पेस डर्टी, अनि अप्सनमा तपाईँको रहेको छ इज वा आर। अब हेर्नु भाइ बहिनीहरू, अल वाटर स्पेस डर्टी, अप्सनमा छ तपाईँको इज र आर भने अब हामी के कन्फ्युज, अल छ, अलसँग हामी त भर्ब अनि प्लुरल भर्ब प्रयोग गर्ने, नो प्रब्लम। यहाँ ध्यान दिएर हेर्नु, सम प्लस ए वा एन वा अनकाउन्टेबल नाउन छ भने सिङ्गुलर भर्बको प्रयोग गर्ने भने हामीले हेर्नु अल वाटर हामी इज गर्ने सिङ्गुलर, बट अल पनि छ के भयो, अब यहीँ अलको ठाउँमा सम आइहाल्छ। हेर्नु some water space dirty, option पनि सेम त्यही, सेन्टेन्स पनि त्यही, मात्र जहाँ अल छ त्यहाँ सम गरिदिए। अब ध्यान दिएर सम पछि पनि यदि अनकाउन्टेबल नाउन छ भने हामी के गर्ने, सिङ्गुलर भर्बकै प्रयोग गर्ने। जस्तै कि यसमा इज र आर थियो भने यसबाट हामी is choose गर्छौँ, इजलाई लिन्छौँ। Some water is dirty, some water is dirty. Please विद्यार्थी साथी भाइ बहिनी, मलाई आशा छ तपाईँहरूले यो पनि बुझ्नुभयो होला। अब यसलाई म मेट्न चाहन्छु र मेटेपछि फेरि अर्को हामी लिएर आउँदैछु। जस्तै कि हेर्नु सम वानमा समस्या छ भाइ बहिनीलाई, धेरै भाइ बहिनी भन्नुहुन्छ sir someone, somebody, anybody, no one, nobody, everybody, यस्तो धेरैमा उहाँहरू कन्फ्युज रहनुहुन्छ भने टेन्सन तपाईँले नलिनु, किनभने हामीले याद राख्नु यदि कुनै पनि वान आउँछ भने, कुनै पनि वान अर्थात् यसको भन्नुको अर्थ के हो, जस्तै कि someone, anyone, no one, everyone, यस्तो कुराहरू, यानि कुनै पनि वान। त्यस्तै यदि कुनै पनि बडी, यसको भन्नुको अर्थ everyday, sorry everybody, anybody, nobody, somebody, यस्तो कुरा यदि आउँछ भने हामी त्यसको साथमा के प्रयोग गर्ने भने सिङ्गुलर भर्बकै प्रयोग गर्ने, सिङ्गुलर भर्बको नै प्रयोग गर्ने। जस्तै ध्यान दिएर हेर्नु होला, जस्तै कि एभ्रीबडी वेल, अप्सनमा छ हाम्रो प्ले, अर्को प्लेस। ध्यान दिएर हेर्नु भयो भने एभ्रीबडी स्पेस वेल प्ले अथवा प्लेज। अब ध्यान दिएर हेर्नु होला। अब मैले के भने कुनै पनि यदि बडी आउँछ भने वा वान आउँदा हामीले सिङ्गुलर भर्बको प्रयोग गर्ने भने यहाँ एभ्रीबडी यानि कि एभ्रीबडी कुनै पनि बडी नै आएछ भने यसको सिङ्गुलर भर्ब के हुन्छ भने प्ले, प्लेज, प्लेज। यसरी लेख्छौँ यहाँ plays, everybody plays well. अर्को हेर्नु, someone knocking the door. अब ध्यान दिएर हेर्नु, यसमा पनि इज र आर हो हाम्रो। Someone space knocking the door. अब यहाँ हामी इज प्रयोग गर्ने कि आर गर्ने भने हेरेछौँ कुनै पनि यदि वान छ भने हामीलाई सिङ्गुलर भर्बको प्रयोग गर्नु, सिङ्गुलर भर्बको प्रयोग गर्ने। अब ध्यान दिएर हेर्नु, सिङ्गुलर के हो, इज हो। Someone is knocking the door. अब मलाई आशा छ कि तपाईँहरू यो पनि बुझ्नुभयो होला भाइ बहिनीहरू। अब someone, somebody, everyone, everybody, no one, nobody, यस्तो कुराहरूबाट पनि तपाईँहरू अब समस्या खतम तपाईँहरूको। यस्तोबाट अब छ भने हामी टेन्सन लिनु पर्दैन, यो मेथड युज गर्ने, सिङ्गुलर भर्ब प्रयोग गर्ने, सर्ट सर्ट त्यसलाई खतम गरिदिने, सोल्भ गरिदिने। अब हामीले अर्को के हेरौँ कि हाम्रो फिसको प्लुरल फिसै हुन्छ, सिपको सिपै हुन्छ, डियरको डियरै हुन्छ। यस्ता सब्जेक्टहरूमा के गर्ने बच्चा भाइ बहिनीहरू भन्नुहुन्छ सर यसलाई के गर्ने, यो त सिङ्गुलर पनि हुन्छ र प्लुरल पनि हुन्छ, यसको सिङ्गुलर त्यही प्लुरल पनि त्यही। अब यसमा हामी के गर्ने, टेन्सन नलिनु, जस्तै ध्यान दिएर हेर्नु। यदि the plus fish, sheep, Deer, swine. यो कुराहरू आउँदाखेरि हामी के गर्ने? प्लुरल भर्बको प्रयोग गर्ने। तर त्यही यदि अ प्लस आउँछ, a plus fish, sheep, deer, swine यदि आउँछ भने हामी त्यहाँ के गर्ने? सिङ्गुलर भर्बको प्रयोग गर्ने। ध्यान दिएर हेर्नु भाइ बहिनीहरू, the plus fish, sheep, deer वा स्वाइन आउँदा प्लुरल भर्बको प्रयोग गर्ने। त्यस्तै a plus fish, sheep, deer वा स्वाइन आउँदा हामी के गर्ने? सिङ्गुलर भर्बको प्रयोग गर्ने। यसलाई हामी इक्जाम्पलद्वारा बुझ्न सक्छौँ एकदम एक्ज्याक्टली। ध्यान दिएर हेर्नु। The sheep राख्नु, the sheep grazing in the field. यहाँ इज पनि छ र आर पनि छ। अब हेर्नु भयो भने के गर्ने? यहाँ भन्दैछ the sheep space grazing in the field. अब यसमा के गर्ने? अब सिप सिङ्गुलर पनि छ, प्लुरल पनि छ। यस्तोमा यदि द अगाडि प्रयोग भइसकेको छ भने प्लुरल भर्ब प्रयोग गर्ने, यदि अ भएछ भने सिङ्गुलर भर्ब प्रयोग गर्ने। ध्यान दिएर हेर्नु, The sheep, the plus sheep, fish, deer, swine के गर्ने? हामी प्लुरल भर्ब प्रयोग। त्यसैले हामी के गर्ने? यहाँ आर गर्ने। The sheep are grazing in the field. But यही कुरा यदि अबाट हुन्थ्यो, a sheep grazing in the field, अप्सनमा तपाईँको is are same त्यही कुरा रहिहाल्यो। अब हेर्नु भाइ बहिनीहरू, अ सिप यहाँ आएछ। अब अ सिप आएछ भने के गर्ने हामी बुझिहाले। यदि a plus fish, sheep, deer, swine यदि आउँदाखेरि हामी सिङ्गुलर भर्बको प्रयोग गर्ने। भनेपछि सिङ्गुलर भर्ब के हो भने यसमा इज हो। त्यसैले हामी के गर्छौँ यहाँ? इज। सबै सेन्टेन्स त्यही छ, मात्र फर्स्टमा यदि सिपको अगाडि द आइदिएछ भने हामी प्लुरल भर्ब प्रयोग गर्छौँ, र यदि अ आएछ भने हामी यहाँ इज प्रयोग गर्छौँ। प्रिय विद्यार्थी साथीभाइ बहिनी, तपाईँहरूले बुझिसक्नु भएको छ कि यदि फिसको अगाडि द आइदियो भने the fees आउँदाखेरि हामीलाई प्लुरल भर्ब प्रयोग गर्ने, जस्तै कि the fish were, the fish are, the fish have. But त्यही यदि अ आइरहेछ, अ फिस त ह्याज गर्ने, a fish is, a fish was. त्यस्तै सेम सिपको पनि त्यस्तै हुन्छ, the SIP is. यदि त्यही अ सिप भयो भने, सरी the सिप हुँदाखेरि हामी आर गर्ने, यदि त्यही चाहिँ हाम्रो अ सिप हुँदाखेरि इज गर्ने। द सिप गर्दाखेरि जस्तै कि अब वेयर गरिराख्नु भएको छ भने अ सिप गर्दा वाज गर्नु। The SIP have भने हामी यदि त्यहाँ अ सिप आइदियो भने ह्याज। त्यस्तै स्वाइन पनि त्यस्तै हुन्छ। अब प्रिय विद्यार्थी साथीभाइ भने I think तपाईँहरू यो कुरा बुझिसक्नु भएको छ, यसमा केही कन्फ्युजन नहोला। यसलाई मेट्नुभन्दा पहिला तपाईँलाई एकचोटि रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँ यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ र यसलाई मेट्न चाहन्छु। र मेट्नुभन्दा पहिला एकचोटि म रिमाइन्ड गराइदिउँ कि आजको हाम्रो स्पोन्सर हुनुहुन्छ एमएस एकाडेमी सिमरनगढ 12, जसको प्रोप्राइटर हुनुहुन्छ मिस्टर रामु प्रसाद यादव। र साथसाथै मेरो पनि ट्युसन सेन्टर स्टार्ट भइसकेको छ 8देखि लिएर 12सम्मको विद्यार्थी भाइ बहिनीहरूको लागि। ल प्रिय विद्यार्थी साथीभाइहरू, एउटा यस्तो कुरा जब कि जसमा हाम्रो एस लागेको हुँदैन, जस्तो पनि प्लुरल हुन्छ, जस्तै कि चिल्ड्रेन, पिपल, यस्तो वर्डहरू पनि हाम्रो प्लुरल नम्बर जनाउने। जस्तै ध्यान दिएर हेर्नु होला, people, folk, gentry, vermin, cattle, police, poultry, clergy, gross, यी कुराहरू आउँदा हामी के गर्ने? प्लुरल भर्बको प्रयोग गर्ने। ध्यान दिनु भाइ बहिनीहरू, people, folk, gentry, vermin, cattle, police, poultry, clergy, gross, यी सब वर्डहरू आउँछन् भने, शब्दहरू आयो भने हामी के गर्ने? प्लुरल भर्बको प्रयोग गर्ने। जस्तै पिपल is नभन्ने, पिपल are भन्ने, पिपल वाज नभनेर पिपल वेयर भन्ने, पिपल हेज नभनेर पिपल have भन्ने। तपाईँको फल्क, फल्क भन्दाखेरि तपाईँले अब इज नगर्नु होला, आर गर्नु होला, त्यहाँ प्लुरल भर्ब हो। यी सब यदि बुझिसक्नु, बुझिहाल्नु न। People, folk, gentry, vermin, cattle, police, children, poultry, clergy, gross इत्यादि यस्ता शब्दहरू आउँछन्, जसलाई हामी के गर्ने? जसको साथमा हामी प्लुरल सब्जेक्टको प्रयोग गर्ने। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, ध्यान दिएर अर्को हेर्नु। जस्तै कि तपाईँ यसो, अब अर्को हेर्नुभन्दा पहिला यसो एउटा इक्जाम्पल हेरिलिनु, ताकि तपाईँले एकदम बुझ्न सक्नुहुन्छ र केही समस्या त्यो पनि क्लियर भइहाल्छ। जस्तै तपाईँ हेर्नु, पिपल दिएछ, स्पेस डान्सिङ, अनि यहाँ इज दिएको हुनसक्छ र आर दिएको हुनसक्छ। बुझ्नु एकछिनको लागि, इक्जाम्पलको लागि, पिपल स्पेस डान्सिङ, is र आर भने यसमा हामीले इज छनौट गर्ने कि आर गर्ने? किनभने पिपल के हो? प्लुरल सब्जेक्ट हो, त्यसैले प्लुरल भर्ब पनि चाहन्छ। त्यसैले यसमा प्लुरल भर्ब के हो? आर हो। त्यसैले हामी आर चाहिँ यसमा लेख्ने, people are dancing. Example हेर्न सक्नुहुन्छ भाइ धेरै, जस्तै कि people are dancing on the road, the police have caught the thief। यसो धेरै इक्जाम्पल हुनसक्छ भाइ बहिनी साथीभाइ, तपाईँहरू लिन सक्नुहुन्छ। त्यस्तै अर्को इक्जाम्पल हेर्नु भाइ बहिनीहरू, यसमा अर्को इक्जाम्पल के हुनसक्छ भाइ, जस्तै कि अब तपाईँको सामानहरू जस्तो कि तपाईँको भइहाल्यो luggage, furniture, advice, information, food, work, knowledge, fruit, parcel, behavior, traffic, electricity, यस्ता कुराहरू यदि आउँछ भने त्यसमा पनि हामी सिङ्गुलर भर्बकै प्रयोग गर्ने। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यसै क्रममा आजको हाम्रो कार्यक्रम निर्धारित समयको अन्त्यतिर आइसकेछौँ, त्यसैले हामीले बिदा लिनुपर्छ। बिदा लिनुभन्दा तपाईँले जानकारी गराउन चाहन्छु कि आजको हाम्रो स्पोन्सर हुनुहुन्थ्यो एमएस एकाडेमी, जहाँ तपाईँलाई नर्सरी क्लासदेखि लिएर कक्षा 9 सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम राम्रो पढ्नको लागि राम्रो वातावरण व्यवस्था गरिएको छ, जसको प्रोप्राइटर हुनुहुन्छ मिस्टर रामु प्रसाद यादव। साथसाथै तपाईँ जस्तै मसँग भिडियोमा पढ्नु भइरहेछ, रेडियोमा सुनिराख्नु भएको छ, अब तपाईँले मसँग फेस टु फेस मौका आइसकेछ, उपलब्ध गराइदिएछु, यस्तो मौका लगाइदिएछु। तपाईँ त्यही एमएस एकाडेमी ठाउँ, एमएस एकाडेमीमा स्थान, एमएस एकाडेमीमा आएर तपाईँ पढ्न सक्नुहुन्छ। क्लास 8, 9, 10, 11, 12 को इङ्ग्लिस मैले स्टार्ट गर्दैछु, पढाइरहेको छु, तपाईँ आउन सक्नुहुन्छ, तपाईँ पढ्न सक्नुहुन्छ। साथसाथै हरेक शनिबार कमान्डो क्लास पनि गर्न सक्नुहुन्छ। कमान्डो क्लासमा तपाईँ 6 देखि लिएर 12 सम्म विद्यार्थी भयो भने तपाईँ भाग लिन सक्नुहुन्छ। यति भन्दै फेरि भोलि म, तपाईँ सुन्दै गर्नु रेडियो बादल, अनि भोलि फेरि हामी नयाँ च्याप्टर साथमा अथवा त्यसको साथमा आउँछु।